प्रकृतिको पूजक किराँती समुदायको महान चाड साकेला उभौली युचाङ याक्वा ताङनाम स्यादर पिदर 5086 को अवसरमा किराँत समाजले आज काठमाडौँका विभिन्न ठाउँमा यसरी विभिन्न साकेला नृत्य प्रतियोगिताहरू गरिरहेको छ र विभिन्न युवा युवतीदेखि लिएर साकेला नाचको लागि सबै उत्साहित रूपमा दिनभरि नै यो चौरमा चाहिँ साकेला नाचिरहनु भएको छ। विशेष गरेर वर्षभरि विभिन्न कामहरू गरेर अनि आफ्ना सबै धार्मिक कार्यहरू सम्पन्न गरिसकेपछि उहाँहरूले हरेक वर्ष यसरी साकेला नाच्नुहुन्छ। र यो ललितपुरको लामाटार लुबुमा रहेको ससम्बु चौरमा हरेक वर्ष चाहिँ यो वर्ष पनि यसरी साकेला नाचिँदैछ। किराँत समाजले हरेक वर्ष यसरी यो कार्यक्रम गरिरहेको हुन्छ। यसरी साकेलामा रमाउने युवा युवतीदेखि वृद्ध वृद्धासम्म देखिनुहुन्छ। बालबालिकाहरू सबै रमाएको देखिन्छ र आफ्नो एकदमै महत्त्वपूर्ण ठुलो पर्व र नयाँ वर्ष उहाँहरूको लागि नयाँ वर्ष हो र यो नयाँ वर्षको अवसरमा यसरी नाचिरहनु भएको छ। र प्रकृतिको पूजक भएको हुनाले किराँत समुदायले यसरी बिचमा रुख राखेको हुन्छ र रुखलाई वरिपरि फन्का लाएर उहाँहरूले यसरी आफ्नो पहिरनमा, आफ्नो परम्परागत पहिरनहरूमा, सांस्कृतिक पहिरनहरूमा चाहिँ उहाँहरूले नाचिरहनु भएको देखिन्छ।
प्राचीन सभ्यतादेखि जोडेर आएको विक्रम सम्वत 2082 साल हुँदै 83 साल हुँदैछ भने यिनै सम्वत किराँत सम्वत भनेको 5086 साल हुँदैछ। 5086 सालदेखि अगाडि जोडिएर आएको किराँत सभ्यता हो। हामीले यो किराँत जातिहरूले खोजिरहेको मागिरहेको एउटा माग, हामीले यो प्रदेशको बारेमा एउटा राई।
मेरो नाम दिलीप कुमार पुमागाराजा राई हो, होइन सर। घर चाहिँ के अरे खोटाङ चिसापानी जन्टेढुङ्गा गाउँपालिका खुट्टा घोर्ले हो। र चाहिँ के अरे म चाहिँ यहाँ तपाईँको यसो चाहिँ कार्यक्रममा यसो मेरो एउटा सन्देश र कविताको पुस्तकलाई कोसेलीको रूपमा बाँडेर अलिअलि एक दुई पैसा चाहिँ तपाईँको मानव सेवा अभियानको लागि सहयोग जनाउनुहुन्छ, त्यसको लागि आएको थिएँ सर। र अघि हजुरले चाहिँ के अरे जुन प्रश्न गर्नुभयो होइन, यो चाहिँ तपाईँको यो साकेला भनेको हाम्रो किराँतीहरूको एउटा जस्तै तपाईँको चाहिँ नि वर्षमा दुईचोटि उँधौली र उँभौली हामी गर्छौँ। उँभौली यसपालिको त्यो वैशाखी पूर्णिमा उँभौली हो र मङ्सिरे पूर्णिमा उँधौली हो। अब जुन जुन क्रियाकलाप गरिन्छ चाहिँ बाली नाली लाउनलाई, त्यो क्रियाकलाप बाली लाउँदाखेरि अब गरिने क्रियाकलापको चाहिँ सिली मार्फत यसलाई तपाईँको एउटा बुझाइएको हुन्छ क्या सर। सिली मार्फत बाली लाउँदा धान रोप्दा कसरी रोप्ने त, कोदो रोप्दा कसरी रोप्ने होइन, गोड्दा कसरी गोड्ने, यो हो यो उभौलीमा यो सिलीहरूले यो जनाउँछ। र उँधौलीमा हजुरको बाली चाहिँ के अरे उठाउने, काट्ने होइन हजुर, अनि थन्क्याउने, अनि त्यसलाई चाहिँ अब चाहिँ के अरे कुलपित्रहरूलाई चाहिँ के अरे चढाउने, अब यी चाहिँ क्रियाकलाप भनेको उँधौलीमा हुन्छ, बाली थन्क्याउन सक्ने। यसरी तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे कल्चरमा यो चाहिँ तपाईँको साकेला सिलीको मार्फत बुझाउने चलन छ क्या। यो चाहिँ